नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। सांसद विकास कोषको 8 अर्ब भूकम्प पीडितका लागि खर्च गर्ने सरकारको निर्णय। सामाजिक सञ्जाल टिकटक नेपाल बन्द गरिने। तिहारको तेस्रो दिन आज गाई तिहार, गाईको पूजा गरेर मनाइयो। गाई पाल्नेहरूले घरमै र नहुनेहरूद्वारा गौशालामा पुगेर पूजा आजा। काठमाडौँ उपत्यकाका नेवार समुदायले मह र किजा पूजा फरक फरक दिनमा गर्ने। ललितपुर भक्तपुरमा मह पूजा आजै, काठमाडौँमा भोलि। दीपावलीमा सावधानी नअपनाउँदा भोजपुर र सङ्खुवा सभामा आगलागीबाट घर पसल जलेर लाखौंको क्षति। इनरुवामा प्रहरी समेत 28 जना घाइते। र निजगढमा विमानस्थल जुनसुकै हालतमा पनि बनाउने मन्त्री किराँतीको प्रतिबद्धता। नयाँ विमानस्थल वैज्ञानिक आधारमा मात्रै बन्ने।
क्याबिनेटले पर्यटन मन्त्रालयलाई निर्देशन गरिसकेको छ।
अब खबरको सिलसिला प्रारम्भ गरौं सरकारको निर्णय सम्बन्धी प्रसंगबाट। सरकारले सांसद विकास कोषको रकम भूकम्प पीडितको राहत, पुनर्स्थापना र अस्थायी आवास निर्माणमा खर्चने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले सांसद विकास कोषको रकम भूकम्प पीडितको पुनर्स्थापनाका लागि खर्च गर्ने निर्णय गरेको हो। सांसद विकास कोषमा रहेको झण्डै 8 अर्ब र दात्री निकायहरूको सहयोग समेत गरेर 10 अर्बको कोष निर्माण गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको हो। सांसद विकास कोषको रकम खर्च नगर्न सर्वोच्चमा मुद्दा परेको समयमा सरकारले सो रकम भूकम्प पीडितका लागि खर्च गर्ने निर्णय गरेको हो। त्यस्तै सरकारले भूकम्प पीडितको सहयोगका लागि अन्तर्राष्ट्रिय दात्री निकायलाई सहयोगका लागि आह्वान पनि गर्ने भएको छ। मन्त्री परिषद बैठकले कार्तिक 17 गतेको भूकम्पले पूर्ण क्षति भएका घरको अस्थायी आवासका लागि ओडाको सिफारिसमा प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय पनि गरेको छ। भूकम्पले पूर्ण रूपमा क्षति भएका र बस्न नमिल्ने घरका लागि अस्थायी आवास निर्माण गर्न ओडाको सिफारिसका आधारमा 50,000 उपलब्ध गराउने निर्णय सरकारले गरेको हो। सरकारले भूकम्पपछि बन्ने आवास बीमाका लागि अध्ययन गर्न मुख्य सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा समिति समेत बनाएको छ। भूकम्पबाट 26,528 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 35,000 भन्दा बढी घरमा आंशिक क्षति पुगेको छ। त्यस्तै सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम गरेकाले त्यसलाई बन्द गर्ने निर्णय सरकारले गरेको हो। टिकटक बन्द गर्ने निर्णय तत्काल भए पनि कहिलेसम्म भन्ने तोकिएको छैन। त्यस्तै बैठकले नेपाल सम्बत 1144 देखि विक्रम सम्बत उल्लेख गरिने सबै सरकारी कागजातमा नेपाल सम्बत पनि उल्लेख गर्ने निर्णय गरेको छ। नेपाल सम्बत 1144 देखि विक्रम सम्बत उल्लेख गरिने सरकारी कागजातमा नेपाल सम्बत समेत उल्लेख गर्ने निर्णय सरकारले गरेको हो। नेपालीहरूको महान चाड तिहारको तेस्रो दिन आज गाई पूजा गरेर मनाइएको छ। घरमा गाई पाल्नेहरूले घरमै र नहुनेहरूले गौशालामा गई गाईको पूजा आजा गरेका हुन्। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आज गाईको पूजा आजा गरी मिठो खानेकुरा खान दिई मनाइन्छ। आज गौशालामा गाई पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। आजका दिन नेपालीहरूको घर, गोठ र गौशालामा रहेको गाईको विशेष पूजा आराधना गरी गाई तिहार मनाइएको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दायाँ हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। गाई हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र र महत्त्वपूर्ण प्राणी हो। आमाले आफ्ना सन्तानलाई दुध खुवाए जस्तै गाईले मानवलाई दुध दिएर प्राण रक्षा गरिदिने हुनाले नै गाईलाई गौमाताको रूपमा पुकारिने गरिन्छ। गाईबाट प्राप्त हुने दुध, दही, घिउ, गौत, गोबर आदि प्राचीन कालदेखि नै मानिसले प्रयोग गर्दै आएका छन्। कृषि उत्पादन वृद्धिका लागि समेत गाईको गोबर र गौत मल र विषादी दुवै रूपमा प्रयोग हुने गर्दछ।
प्राचीनकालमा गाई सबैभन्दा महत्त्वपूर्ण चल सम्पत्ति मानिन्थ्यो। गाई तिहारको अवसरमा धरानमा सामूहिक गाई पूजा गरिएको छ। गाई पाल्नेहरूको संख्या घट्दै गएको अवस्थामा धरान 15 का देवी प्रसाद पोखरेलले पालेका गाई भानु चौकमा रहेको गणेश मन्दिर अगाडि लगेर सामूहिक पूजा गरिएको हो। पूजामा सहभागीहरूले धार्मिक सद्भाव कायम राख्न सबै सचेत हुनुपर्नेमा जोड दिए।
काटी खानु पर्दछ दुनियाँ थोक भनेर भनिराख्दा हामी सम्पूर्ण सनातन धर्मावलम्बीहरू ओमकार परिवारको हृदयमा चोट पुग्न पुगेको छ र त्यस्ता व्यक्तित्वहरूले सचेत भएर यो गाई पूजा गर्ने एउटा परम्परा अनादिकालदेखि छ। यो परम्परा कहिले विरोध गर्नु हुँदैन, उल्टो समर्थन गर्नुपर्छ भनेर समर्थन गरिदिनु हुन अनुरोध गर्दै।
सबै हिन्दूहरूको साझा एजेन्डा हो यो आजको कुरा भनेको। तपाईँहरू सबैलाई हृदयदेखि नै फेरि पनि अर्को साल पनि 81 साल 2081 सालको गौ पूजनमा पनि तपाईँहरू योभन्दा विशाल रूपले उपस्थित भएर हामी साझा एजेन्डालाई प्रस्तुत गरेर विश्वमा हिन्दूको उपस्थिति कति छ भन्ने एउटा चिनारी गर्ने जुन उद्घोष गरेकी छु मैले।
जगत जननी गौमाताको पूजा सबै ठाउँमा सामूहिक रूपमा गर्नुपर्ने आवश्यकता समेत सहभागीले औल्याए। प्रत्येक वर्ष गाई तिहारका दिन ओमकार परिवारले सामूहिक रूपमा गौपूजा आयोजना गर्दै आएको छ। तिथि घटबढकै कारण काठमाडौँ उपत्यकाका नेवार समुदायले महपूजा र किजा पूजा अर्थात् भाइटिका फरक फरक दिनमा मनाउने भएका छन्। भक्तपुर र ललितपुरमा 27 गते महपूजा र 28 गते किजा पूजा गरिने भएको हो। काठमाडौँका नेवार समुदायले भने एक दिनपछि मनाउने भएका छन्। तिथि घटबढका कारण तिहार अर्थात् सोन्ती नख कहिले मनाउने भन्ने अन्यल उत्पन्न भएपछि भक्तपुरमा बसेको सर्वदलीय बैठकले आज अपराह्न 2:41 पछि प्रतिपदा तिथि सुरु हुने भएकाले महपूजा गर्ने निर्णय गरेको हो। कार्तिक 28 गते अपराह्न 2:38 द्वितीय तिथि लाग्ने भएकाले सोही दिन किजा पूजा अर्थात् भाइटिका गर्ने निर्णय पनि बैठकले गरेको छ। ललितपुरमा भने हिरण्यवड महाविहार, ज्योतिष जोशी नाइके, नेपाल भाषा मङ्का खल, ज्यापु समाज सहित 21वटा जाति समूहको बैठकले आज महपूजा र 28 गते किजा पूजा भाइटिका गर्ने निर्णय गरेको छ। तर नेपाल सम्बतको नयाँ वर्ष भने 28 गते प्रारम्भ हुने भएकाले सोही दिन मनाउने निर्णय भएको छ। काठमाडौँमा नेवार समुदायले महपूजा र किजा पूजा फरक दिनमा मनाउने भएका छन्। नेवाद्य दबुसहित जातीय संघ संस्थाको बैठकले 28 गते महपूजा र 29 गते किजा पूजा अर्थात् भाइटिका गर्ने निर्णय भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले भने गोवर्धन पूजा र महपूजा 28 गते तथा भाइटिका 29 गते परेको जनाएको छ। प्रतिपदाकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार नेपाल सम्बत 1144 पनि 28 गतेदेखि सुरु हुने समितिको भनाइ छ। प्रतिपदाकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार नेपाल सम्बत 1144 पनि 28 गतेदेखि सुरु हुने समितिको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले परिवर्तित राजनीतिक व्यवस्थाको रक्षा एवं सुदृढीकरण गर्दै समाजवादको वैचारिक, राजनीतिक, आर्थिक एवं सांस्कृतिक आधार तयार पार्न तिहार लगायतका पर्वको महत्त्वपूर्ण भूमिका रहने विश्वास व्यक्त गरेका छन्। आज तिहारको शुभकामना दिँदै उनले नेपाली जनताको निकै ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रले आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्दै देशको स्वाधीनता र स्वाभिमान उच्च राख्न ठूलो आधार प्रदान गरेको उल्लेख गरेका हुन्। प्रधानमन्त्री दाहालले नेपालका विविध जाति, जनजाति र समुदायले मनाउने राष्ट्रिय पर्वहरू प्राकृतिक सम्पदा र ऐतिहासिकतामा आधारित रहँदै आएको पनि उल्लेख गरेका छन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता एवं अथाह प्राकृतिक सम्पदा र सभ्यताहरूको सङ्गमस्थलका रूपमा रहिआएको समेत उनले स्मरण गरेका छन्। तिहार लगायतका पर्वहरू विश्व समुदायमा नेपालको विशिष्ट पहिचान झल्काउने महत्त्वपूर्ण सन्दर्भ समेत रहेको प्रधानमन्त्रीको भनाइ छ। देउसी भैलो लगायतका सांस्कृतिक क्रियाकलापले उल्लासमय वातावरणका साथै संस्कृति प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने प्रधानमन्त्रीको विश्वास छ।
लक्ष्मी पूजाको अवसरमा हिजो जनकपुर धामको जानकी मन्दिरमा 35,000 दीप प्रज्वलन गरिएको छ। दीपावलीको उपलक्ष्यमा 35,000 दीप प्रज्वलन गरिएको हो। मन्दिरका महन्थले अब प्रत्येक वर्ष यसरी नै दीपावलीमा जानकी मन्दिरमा दीप प्रज्वलन गर्ने बताएका छन्। साँझ जनकपुर धामवासी, स्थानीय युवा र श्रद्धालुहरूले भव्यताका साथ जानकी मन्दिरमा दीप प्रज्वलन गरेका छन्। जानकी मन्दिर पवित्र हिन्दू धर्मस्थल हो। जानकी अर्थात् सीताको यो मन्दिर उनको जन्मस्थल जनकपुरमा अवस्थित छ। यस मन्दिरलाई मुगल शैलीमा बनाइएको छ। नेपालको ख्याति प्राप्त यस मन्दिरलाई कलाको उत्कृष्ट नमुना मानिन्छ। राम जन्मको अवसरमा हरेक चैत्रमा रामनवमी, वैशाखमा जानकी नवमी, मङ्सिरमा राम जानकी विवाह महोत्सव, असोज पूर्णिमामा कोजाग्रत, साउन भदौमा झुला, फागुनमा परिक्रमा लगायत मनाइनु यसका उदाहरण हुन्। जानकी धाम धार्मिक र सांस्कृतिक हिसाबले सम्पन्न मैथिली सभ्यताको धरोहरको रूपमा रहेको छ। यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन देशभित्रको विद्युत उच्च माग पिक डिमान्ड 1438 मेगावाट मापन गरिएको छ। नेपाल विद्युत प्राधिकरणले लक्ष्मी पूजाको दिन आइतबार साँझ 6 बजे पिक डिमान्ड गत वर्षको तुलनामा 133 मेगावाटले बढेर 1438 मेगावाट पुगेको रेकर्ड गरेको छ। गत वर्षको 7 कार्तिकमा परेको लक्ष्मी पूजाको दिनको विद्युत पिक डिमान्ड 1305 मेगावाट थियो। तिहारमा उद्योग कलकारखानाहरू बन्द हुने भएकाले रेकर्ड गरिएको पिक डिमान्ड औद्योगिक ग्राहक बाहेकको हो। यस वर्ष प्राधिकरणले पिक डिमान्ड 1357 मेगावाट पुग्ने प्रक्षेपण गरी सोही अनुसार विद्युत आपूर्ति व्यवस्थापन गरेको थियो। लक्ष्मी पूजाको दिनको पिक डिमान्ड देशभित्रैका विद्युत गृहहरूबाट उत्पादन गरी आपूर्ति गरेको थियो। देशभित्रको विद्युत मागलाई पूरा गरी बचत भएको 517 मेगावाट विद्युत पिक समयमा भारततर्फ निर्यात गरिएको छ। गत वर्ष लक्ष्मी पूजा पिक समयमा 406 मेगावाट मात्र निर्यात गरिएको थियो। 2073 को लक्ष्मी पूजाकै दिनबाट देशलाई लोडसेडिङ मुक्त घोषणा गर्ने अभियान सुरु गरिएको थियो। अहिले मुलुक लोडसेडिङ मुक्त मात्र छैन, देशभित्र खपत गरी बचत भएको विद्युत निर्यात भइरहेको छ। मोरङको उर्लाबारी नगरपालिका 7मा रहेको एक सुन पसलमा आगलागी हुँदा कम्तीमा 28 जना मानिस घाइते भएका छन्। दीपक कार्कीको घरमा सञ्चालित सुन पसलमा आइतबार राति आगलागी हुँदा उनीहरू घाइते भएका हुन्। आगोमा परेका प्रायको शरीर कम्तीमा 50% सम्म जलेको प्रहरीले बताएको छ। पसलमा आगलागी भएसँगै खाना पकाउने ग्यासको सिलिन्डर विस्फोट हुँदा आगो निभाउन पुगेकाहरू जलेर घाइते भएका हुन्। आगो निभाउन पुगेका सर्वसाधारण र प्रहरी आगोको ज्वालामा परेको प्रहरीले जनाएको छ। घाइते सबैको मोरङ, सुनसरी र झापामा रहेका निजी र सरकारी अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 40 देखि 50% सम्म शरीर जलेका झण्डै एक दर्जन घाइतेको उपचारका लागि काठमाडौँ ल्याउने तयारी छ। आगलागीमा घर मालिक रुकुम बहादुर कार्की, प्रहरी सहायक निरीक्षक चुडामणि प्रधान, प्रहरी जवान दिलकुमार आचार्य, प्रहरी सहायक हवलदार मानबहादुर घिसिङ परेका छन्। यसैगरी स्थानीय ऋषि कुमार राई, कुमार तामाङ, अलीबाबु मन्सुर, विशाल बस्नेत, शिवकुमार विक, नरेश मरिता, दिनेश शर्मा, दिपेन्द्र कार्की, सुमन चौधरी, कैलाश गुरुङ र सुजन सेङदाङ घाइते छन्। त्यस्तै लालबहादुर लिम्बू, कविराज दाहाल, तपन पण्डित, विक्रम शाह, प्रकाश लिम्बू, नवीन थापा, हेमकुमार दाहाल, करण सङ्ग्रौला, तारामान सेरेङ, नेत्र भण्डारी, राजन लुइटेल र रवि तामाङ लगायत 28 जना सख्त घाइते भएका छन्। आगलागीबाट कार, मोटरसाइकल र सुनचाँदी सहित घरमा समेत ठूलो क्षति पुगेको तर क्षतिको यकिन हुन सकेको छैन। हलेसी तुवाचुङ नगरपालिका 8 धितुङ स्थित बुलागैरीका भीमबहादुर कटवालको घरमा विद्युत चुहावट भएर आगलागी हुँदा 25 लाख भन्दा बढीको क्षति भएको छ। घरमा जडान गरिएको विद्युतको मिटर बक्सबाट सल्किएको आगोले उनको जस्ता पाताको छाना भएको 3 तले घर, घरमा भएको नगद 2 लाख, 4.5 तोला सुन, 5 तोला चाँदी, नागरिकता, जग्गा धनी पूर्जा, भाँडाकुँडा, अन्नपात, लत्ता कपडा, काठपात लगायतका सामग्री जलेर पूर्ण रूपमा नष्ट भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। आगलागीलाई स्थानीय बासिन्दा र प्रहरीले करिब 2 घण्टापछि नियन्त्रणमा लिएका थिए। आगलागीका कारण 7 जनाको कटवाल परिवार बिचल्लीमा परेका छन्। धितुङ स्थित बुला गैरीका अधिकांश स्थानीय बासिन्दाले घर एकअर्काको नजिक बनाएकाले आगलागीको समयमा जोखिम हुने गरेको छ। धितुङमा गत वर्ष एकापसमा जोडिएका घरमध्ये एउटामा सल्किएको आगोले जलेर पूर्ण रूपमा नष्ट भएको थियो भने 8 वर्ष अघि एउटा घरबाट सुरु भएको आगोले 6वटा घर जलेर नष्ट भएको थियो। सुक्खाग्रस्त क्षेत्रमा पर्ने हलेसी तुवाचुङ नगरपालिकाको धितुङ लगायत अधिकांश वडा आगलागीको उच्च जोखिममा छन्। मुस्ताङमा रहेको नेपाल चीन व्यापारिक कोर्ला नाका 3.5 वर्षपछि पुनः सञ्चालनमा आएको छ। कोभिड महामारी सुरु भएपछि 2076 चैतमा उक्त नाका बन्द गरिएको थियो। आज नेपाली समयअनुसार बिहान 10 बजे नेपाल चीन नाका दुईतर्फी खुला भएको हो। नाका रहेको मुस्ताङको लमान्थाङ गाउँपालिकाका अध्यक्ष टर्सी नर्व गुरुङ र मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्थ लगायतलाई स्वागत गरेर चिनिया पक्षले नाका खुलेको औपचारिक घोषणा गरेको थियो। प्रमुख जिल्ला अधिकारी सहित गाउँपालिका अध्यक्ष र पास भएका केही स्थानीयहरू आज 3 वर्ष 7 महिनापछि कोर्ला नाकाबाट चीनतर्फ प्रवेश गरेर त्यहाँ आयोजना गरेको कार्यक्रममा सहभागी भएका छन्। लामो समयपछि नाका खुलेको खुसियालीमा चिनिया पक्षले नेपालीहरू 1 लाख किलो खाद्यान्न सहयोग गरेका छन्। नाका खुल्ने अघिल्लो दिन आइतबार चिनिया पक्षले स्थानीय पालिकाका बासिन्दाका लागि भनेर नुन, चिया, पिठो लगायतका खाद्यान्न सहयोगमा पठाएको हो। 15वटा ट्रकमा रहेको ती खाद्यान्न उच्च हिमाली भेगका स्थानीयको विशेष प्रकारको खानाका लागि प्रयोग हुने र सो सांस्कृतिक आदान प्रदानको रूपमा सांकेतिक सहयोगको रूपमा प्राप्त भएको पनि गाउँपालिकाले जनाएको छ। यसअघि वर्षमा दुई पटक पटकै व्यवसायका लागि खुल्ने नाका अब 12 महिना नै खुल्ने गरी पुनः सञ्चालनमा ल्याइएको चिनिया पक्षले बताएको छ। काठमाडौँ उपत्यकामा रातभर देउसी र भैलो खेल्न दिने निर्णय गरिएको छ। तिहारको अवसरमा काठमाडौँ उपत्यकाको काठमाडौँ, भक्तपुर र ललितपुरमा देउसी र भैलो खेल्न समय सीमा नतोकिएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। इच्छुकहरूलाई आफ्नो अनुकूलतामा मर्यादित भएर देउसी र भैलो खेल्न स्थानीय प्रशासनले आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा पटका र आतसबाजी पड्काउन चाहिँ निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना निकालेर भुइँचम्पा, पटका र आतसबाजी जस्ता विपद जोखिम निम्त्याउने विस्फोटक एवं प्रज्वलनशील पदार्थको प्रयोग र बिक्री वितरण नगर्न आग्रह गरेको छ। दीपावली गर्दा आगलागी हुने जोखिम हुनाले सचेतता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। त्यस्तै जुवा, तास र लङ्गुर बुर्जा खेल्न र खेलाउन भने कडाई गरिएको छ। तिहारमा नागरिकको सुरक्षाका लागि सुरक्षा व्यवस्था मजबुत बनाएको काठमाडौँ प्रहरीले बताएको छ। दशैंमा बनाएको सुरक्षा योजनालाई निरन्तरता दिने र जहाँ सुरक्षा जोखिम, चोरी, लुटपाट जस्ता घटनाहरू हुन्छन् त्यस्ता ठाउँलाई मध्यनजर गरेर विशेष सुरक्षा प्रबन्ध मिलाएको काठमाडौँ प्रहरीले जनाएको हो। तिहारमा सुरक्षित, व्यवस्थित र मर्यादित ढंगले देउसी भैलो खेली तिहार मनाउन प्रहरीको आग्रह छ।
हामी 24 घण्टा कुनै टाइम लिमिट नबनेर हामी रातभरि नै देउसी भैलो खेल्नको लागि सुरक्षा प्रबन्ध हामीले मिलाएका छौँ। तर हाम्रो अनुरोध के छ भने यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित चाहिँ सबैले बनाएर त्यो अनुसारको चाहिँ आफ्नो परम्परा संस्कृति लाई कन्टिन्युटी दिनको लागि, निरन्तरता दिनको लागि र आपसी सद्भाव, मेलमिलाप, एकताको सन्देश दिनको लागि पनि सबै यो हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग म अनुरोध।
सुरक्षा प्रबन्ध मजबुत बनाउन कुनै कसर बाँकी नराखेको जानकारी दिए। काठमाडौँमा आफ्नो संस्कृति अनुसार खेल्ने देउसी भैलो खेल्नको लागि कुनै सीमित समय नतोकिएको प्रहरीको भनाइ छ।
जथाभावी पटाका पड्काउँदा आगलागी हुने जस्ता घटना हुन सक्ने भन्दै त्यस्तो नगर्न प्रहरीको अनुरोध छ। पूजाका क्रममा बहुमूल्य गरगहना प्रदर्शन नगर्न समेत प्रहरीले भनेको छ।
कसैले कुनै टाइम लिमिट तोकेर डिस्टर्बेन्स गर्ने अथवा अवरोध गर्नु खोज्नुभयो भने नेपाल प्रहरीको 100 नम्बर, हाम्रो टोल फ्री नम्बर र मेरो व्यक्तिगत नम्बर 9851205555 काठमाडौँ प्रहरी प्रमुखको नम्बर, त्यसमा फोन गर्नुभयो अथवा कुनै घटना दुर्घटनाको सम्बन्धमा पनि यहाँहरूले हामीलाई सूचित गरिदिनु भयो भने हामीले तत्काल प्रहरी परिचालन गरेर सुरक्षा प्रबन्धको हामी भरपुर व्यवस्था गर्ने विश्वास पनि दिलाउन चाहन्छु।
विशेष सुरक्षा योजना बनाएर रातिसम्म देउसी भैलो खेल्दा भिडभाड हुने र झगडा हुन सक्ने क्षेत्रमा प्रहरीहरूको बढी नै परिचालन गरिने प्रहरीले जनाएको थियो। भिडभाड र आर्थिक गतिविधि हुने क्षेत्रमा ड्रोनको प्रयोग गरेर कुनै घटना वा दुर्घटना नहुने गरी सुरक्षा व्यवस्था मिलाएको प्रहरीको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकारले स्वास्थ्य क्षेत्रमा दरबन्दी बढाउने प्रक्रिया सुरु गरेको बताएका छन्। मण्डन देउपुर नगरपालिका 7मा 15 शैय्या अस्पतालको शिलान्यास गर्दै मन्त्री बस्नेतले 2054 देखि स्वास्थ्य क्षेत्रमा दरबन्दी नबढाएको बताउँदै वर्तमान सरकारले स्वास्थ्य क्षेत्रमा आवश्यक कर्मचारी परिपूर्ति गर्न दरबन्दी बढाउने प्रक्रिया अघि बढाएको जानकारी दिएका हुन्। उनले स्वास्थ्य क्षेत्रमा करिब 25% मात्र जनशक्ति रहेका कारण एउटै स्वास्थ्य कर्मीले धेरै बिरामी हेर्नुपर्ने बाध्यता रहेको बताए।
चाँडै हामी दरबन्दी थपेर कम्तीमा पनि नभई नहुने चाहिँ हामी गर्छौँ। र अहिले 1/4 मात्रै कर्मचारी छ नेपालमा, हामीलाई चाहिनेको 1/4 मात्रै। काँडा गुणस्तरीय सेवा हुन्छ। एउटा नर्सले चारवटा नर्सले गर्नुपर्ने काम एउटा नर्सले गर्नुपर्छ, चारवटा डाक्टरले गर्नुपर्ने काम एउटा डाक्टरले गर्नुपर्छ, अनि कहाँबाट हुन्छ?
अहिले देशभर 28,000ले मात्रै स्वास्थ्य जनशक्ति रहेकाले त्यो पर्याप्त नभएको मन्त्री बस्नेतको भनाइ थियो। उनले आगामी 6 महिनाभित्र नेपालका अस्पतालमा स्वास्थ्यकर्मी नपाएर रित्तिनुपर्ने अवस्था नआउने दावी गरे। विगतमा देशभरका 753वटा स्थानीय तहमा निर्माणका लागि अस्पतालहरू शिलान्यास गरिए पनि कुनै पनि भवन पूरा हुन नसकेको मन्त्री बस्नेतको भनाइ थियो। संघीय सरकार र मण्डन देउपुर नगरपालिकाको 22,86,70,447 रुपियाँको लागतमा 15 शैय्याको अस्पताल निर्माण हुन लागेको हो। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि सुरु गरिएको चन्द्रागिरी चितलाङ प्याराग्लाइडिङमा पर्यटकको आकर्षण बढेको छ। हाई अल्टिच्युड प्याराग्लाइडिङको नेपालकै पहिलो प्रशिक्षक पाइलट सानो बाबु सुनुवारको कम्पनी बाबु इन्भेन्चर्सले प्याराग्लाइडिङ सञ्चालनमा ल्याएको हो।
चन्द्रागिरीमा प्याराग्लाइडिङको व्यावसायिक उडान सुरु भएसँगै पर्यटकहरू पनि साहसिक पर्यटनमा आकर्षित भएका हुन्। भालेश्वर मन्दिरबाट 20 मिनेट पश्चिमतर्फको चन्द्रागिरी डाँडाबाट प्याराग्लाइडिङ उडान सुरु हुन्छ। चन्द्रागिरी 2300 मिटरबाट सुरु भएको उडान त्यहाँबाट आकाशमा 100 मिटरसम्म उचाइ लिन्छ। अप्रतिम दृश्यहरूको अवलोकन गर्दै समुद्र सतहबाट 1700 मिटर उचाइ रहेको चितलाङमा प्याराग्लाइडिङको अवतरण हुनेछ।
हामी चाहिँ यो उठ्ने ठाउँ चाहिँ समुद्री सतहबाट 2300 मिटर अग्लो छ र हाम्रो ल्यान्डिङ चाहिँ तपाईँको समुद्री सतहबाट 1700 मिटर छ। हाम्रो ल्यान्डिङ चाहिँ चितलाङमा हुन्छ भने हामी यो चन्द्रागिरी डाँडाबाट उड्दैछौँ।
प्याराग्लाइडिङ उडानका क्रममा भालेश्वर मन्दिरको एरियल भ्यूका साथै काठमाडौँ उपत्यकाको अधिकांश भूभागको अवलोकन गर्न सकिन्छ। रसुवा र धादिङका भूभाग समेत देख्न पाइने उडानबाट मकवानपुरको टिस्टुङ, पालुङ लगायत मानव निर्मित इन्द्र सरोवर तालको समेत आकर्षक दृश्य अवलोकन गर्न सकिन्छ। मौसम खुलेको बेला उत्तरतर्फ देखिने फराकिलो हिम श्रृङ्खलाले पर्यटकहरूलाई मोहित पार्छ। उडान अवधि 15 देखि 20 मिनेट भने पनि 20 देखि 25 मिनेटसम्म आकाशमा चराझै उडेर रमाइलो गर्न सकिन्छ। यसले पर्यटन प्रवर्धन गर्ने सर्वसाधारणको विश्वास छ।
सबैले भन्छन् अब चितलाङमा पर्यटक स्थल राम्रो छ ठाउँ होइन। मलाई पनि भन्नुभएको थियो सरहरूले, जाऊ उता राम्रो छ पर्यटक स्थल। यस्तो बुझ्दाखेरि त्यति राम्रो पहिला लाग्थेन, मतलब रिसोर्टहरू थियो, यताउति थियो होइन, ड्यामहरू थियो। अब जस अहिले दाइहरू लिएर अहिले जस गेस्टहरू पनि पर्यटकहरू पनि धेरै टन्नै धेरै आउँछ होइन।
अब जस राम्रो छ अहिले, अब जस बिस्तारै बिस्तारै अलि राम्रो सुलभ अगाडि बढ्दै जान्छ होला।
समुद्रिक सतहदेखि 2300 मिटरको उचाइबाट उड्दाखेरि लगभग चन्द्रगिरी जस्तै चन्द्रगिरी माथिका मन्दिरहरू प्लस अनि चन्द्रगिरीको भ्यूहरू भयो, चन्द्रगिरी रिसोर्टका जति पनि रिसोर्टहरू छन् तिनीहरूको चन्द्रगिरीको चितलाङको भ्युजहरू भयो, तिनीहरू मजाले हेर्न पाइयो।
चितलाङ यो भौगोलिक दृष्टिकोणबाट पनि अत्यन्तै सुन्दर ठाउँ र यो प्याराग्लाइडिङको सुविधा भरपुर उपयोग गर्नका लागि नेपाल सरकारले पनि केही लगानी गरेर यसको प्रवर्धन व्यावसायिक रूपमा गर्न सकेमा नेपालको आन्तरिक र बाह्य पर्यटन विकास विस्तार हुने र प्रवर्धन हुने कुरामा विश्वास गर्न सकिने अवस्था छ।
यो काठमाडौँ सहरबाट छोटो दूरीको प्याराग्लाइडिङ स्थल हो। उडानमा चुनौती भन्दा बढी रमाइलो रहेको छ। उडान गर्नेहरूका लागि पिकअपको लागि सोह्रखुट्टे र कलङ्कीमा पुग्नुपर्नेछ। एयरपोर्टबाट एकदमै सुरक्षित ठाउँ र यो रुटमा कुनै उडान नहुने भएकाले पनि सुरक्षित स्थान रहेको बताइन्छ। उडानका लागि अहिले 6 जना पाइलट रहेको र आवश्यकता अनुसार बढाउँदै लैजाने तयारी छ। यहाँ मौसमले साथ दिएसम्म 30 देखि 40 जनाले दिनमा प्याराग्लाइडिङ गर्न सक्नेछन्। यसका लागि अहिलेसम्म 1.5 करोड भन्दा बढी लगानी भएको छ।
पर्वत जिल्ला सदरमुकाममा सबै सरकारी अड्डा रहेको चोकदेखि अदालतसम्मको 2 किलोमिटर सडक मर्मत गर्न स्थानीयले हस्ताक्षर अभियान चलाएका छन्। कुस्मा सदरमुकामको मुख्य सडकको रूपमा रहेको र धेरै सवारी आउजाउ गर्ने सडक मर्मत गर्न सरकारी निकायबाट व्यवस्था भएको भन्दै स्थानीयहरूले मर्मत गर्न दबाव स्वरूप हस्ताक्षर अभियान चलाएका हुन्। नेता कार्यकर्ता निकट योजनामा करोडौं छुट्याए पनि नागरिक आवत जावत गर्ने सडक प्राथमिकतामा नपरेको भन्दै स्थानीय आक्रोशित छन्।
कसैको ध्यान केन्द्रितै भएन, कुनै न स्थानीय सरकारको ध्यान केन्द्रित भयो न प्रदेश सरकारको अथवा उसको। तसर्थ यो सडक डिभिजन कार्यालयमा बनाउने अथवा भन्ने मात्र पनि भएको छ। पूर्वाधारमा पनि बजेटहरू नआएका होइनन्, तर यो ठाउँलाई देखिएन।
सडक मर्मतका लागि कुनै निकायबाट चासो नभएको भन्दै मुख्यमन्त्री कार्यालयमा बुझाउन र सडक मर्मतको लागि बजेटको माग गर्न हस्ताक्षर सङ्कलन गरिएको हो। हस्ताक्षर सङ्कलन गरेर गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाउँदै बजेटको माग गरेर सडक मर्मत गराउने अभियन्ताहरूले जनाएका छन्। कालीगण्डकी करिडोर पुग्ने सवारी बढी मात्रामा चल्ने सडक मर्मत गराउन स्थानीयको माग छ। सडक जीर्ण हुँदा सरकारी निकायमा जाने सेवाग्राही, अस्पतालमा आउने बिरामी एम्बुलेन्स मारमा पर्ने गरेका छन्। रेडक्रस, अदालत, मालपोत, कृषि, सिंचाई, नापी लगायतका दर्जनौं सरकारी कार्यालय यो सडकमा रहेका छन्। पूर्व अरनिको यातायात सेवाले एसी सहितको डिलक्स बस सञ्चालनमा ल्याएको छ। रामेछापको मन्थलीबाट दोलखाको चरीकोट हुँदै काठमाडौँसम्म चल्ने सो सुविधा भएको बस सोमबारबाट सञ्चालनमा आएको हो। सेवाको आज बिहान बागमती प्रदेश सभा सदस्य आनन्द श्रेष्ठले शुभारम्भ गरे। सेवा शुभारम्भ गर्दै श्रेष्ठले निजी क्षेत्र राज्यमा रोजगारी सृजना गर्ने प्रमुख अङ्ग समेत भएकोले उनीहरूलाई व्यवसायीको रूपमा मात्र हेर्न नहुने बताए। पूर्व अरनिको यातायातको लामो इतिहास भएको बताउँदै श्रेष्ठले विगतको विरासतलाई समेत जोगाएर समय सापेक्ष सेवा प्रवाह गर्नु अबको आवश्यकता रहेको बताए। नेपाली कंग्रेस रामेछापका उपसभापति लेखबहादुर कार्कीले रामेछापका ग्रामीण क्षेत्रका नागरिकलाई यातायात थप सहज बनाउन विभिन्न रूटमा बस सेवा सञ्चालन गर्न कम्पनीलाई सुझाव दिए। कम्पनीका अध्यक्ष केदार छेत्रीले रामेछाप जिल्लामा सञ्चालन आएको यो पहिलो एसी बस भएको जानकारी दिए। अरनिकोले काठमाडौँ पूर्वका जिल्लामा लामो समयदेखि यातायात सेवा दिँदै आएको छ। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण 67 विद्यार्थीको मृत्यु भएको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका अनुसार सबैभन्दा धेरै रुकुम पश्चिममा 35 र जाजरकोटमा 32 विद्यार्थीको मृत्यु भएको हो। 36 रुकुम पश्चिम र 35 जाजरकोटका गरी 71 विद्यार्थी घाइते भएको जनाइएको छ। घाइते मध्ये अधिकांशको अवस्था सामान्य रहेको छ। भूकम्पमा परी जाजरकोटका एक शिक्षकको मृत्यु भएको छ भने रुकुम पश्चिम र जाजरकोट गरी 2 शिक्षक घाइते भएका छन्।
भूकम्पले 30% विद्यार्थी प्रभावित भएको कर्णाली प्रदेश सरकारले जनाएको छ। मन्त्रालयका अनुसार भूकम्पबाट क्षति भएका जाजरकोट र रुकुम पश्चिमका विभिन्न विद्यालयमा अध्ययनरत 1,33,687 जना मध्ये 40,110 विद्यार्थी प्रभावित भएका छन्। जाजरकोटमा 75,853 विद्यार्थी मध्ये 22,759 र रुकुम पश्चिममा 57,834 विद्यार्थी मध्ये 17,351 जना भूकम्पबाट प्रभावित भएका हुन्। जाजरकोटमा 423 र रुकुम पश्चिममा 313 गरी 736 विद्यार्थी मध्ये 208वटा विद्यालय पूर्ण रूपमा क्षति भएका छन्। 418 विद्यालय आंशिक रूपमा क्षति भएको छ। जाजरकोटका धेरै विद्यालयमा क्षति भएको छ। जाजरकोटमा मात्रै 173 पूर्ण रूपमा र 408 विद्यालय आंशिक रूपमा क्षति भएका छन्। त्यसैगरी रुकुम पश्चिममा 35 पूर्ण र 10 विद्यालय आंशिक रूपमा क्षति भएका छन्। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूमा गर्भवती, सुत्केरी र पालमा बसेकाहरूको स्वास्थ्य अवस्था नाजुक बनिरहेको छ। उनीहरूमा झाडा पखाला र श्वास प्रश्वासको समस्या देखिएको छ। दूषित खानेपानी र खानपानको कारण भूकम्प प्रभावितहरूको स्वास्थ्य अवस्था जटिल बन्दै गइरहेको हो। उनीहरूको स्वास्थ्य उपचार र स्वास्थ्य परामर्शको लागि जाजरकोट पुगेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको टोलीको अनुसार गर्भवती, सुत्केरी र पालमा बसेकाहरूको स्वास्थ्य अवस्था नाजुक बनिरहेको छ। स्वास्थ्य उपचार, मनोसामाजिक परामर्श र सरसफाई सामग्री बाँड्ने काम भइरहेको छ। राहत औषधि उपचार पुग्न नसकेको क्षेत्रमा टोली पुगिरहेकोले भूकम्पले थलिएका बिरामीहरू र पीडितहरूको मनमा मलम लगाउन सकिएको टोलीले जनाएको छ। प्रभावित क्षेत्रमा जनस्वास्थ्यका कुरामा धेरै नै ख्याल गर्नुपर्ने भएकाले विपदपछि उत्पन्न हुन सक्ने स्वास्थ्य समस्या र त्यसको समाधानबारे आफूहरूले सचेतना फैलाउनुका साथै जनस्वास्थ्य सम्बन्धी अध्ययन, पीडितको स्वास्थ्य जाँच पनि गरिरहेको छ। जाजरकोटका भूकम्प पीडितका लागि हालसम्म 35,573 थान त्रिपाल पुगेको छ। 32,715 थान 7वटै स्थानीय तहमा वितरण गरिएको हो। कुशे गाउँपालिकामा हालसम्म 3,749 थान त्रिपाल वितरण गरिएको छ। यसैगरी छेडागाड नगरपालिकामा 3,051 र जुनीचाँदे गाउँपालिकामा 3,873 थान त्रिपाल वितरण गरिएको छ। यस्तै नलगाड नगरपालिका 8,871 थान र बारेकोट गाउँपालिकामा 4,781 थान त्रिपाल वितरण गरिएको छ। यसैगरी भेरी नगरपालिकामा 6,189, शिवालय गाउँपालिकामा 2,201 थान त्रिपाल वितरण गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। हालसम्म जिल्लामा 10,771 बोरा चामल राहत स्वरूप आएको छ। त्यसमध्ये कुशे गाउँपालिकामा 1,191, छेडागाड नगरपालिकामा 1,392, जुनी चाँदे गाउँपालिकामा 787 बोरा चामल वितरण भएको छ। नलगाड नगरपालिकामा 2,575, बारेकोट गाउँपालिकामा 395, भेरी नगरपालिकामा 2,440 र शिवालय गाउँपालिकामा 700 बोरा चामल वितरण गरिएको स्थानीय प्रशासनले जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल देशकै गेम चेन्जर परियोजना हुने भएकोले जुनसुकै हालतमा बनाई छाड्ने दावी गरेका छन्। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री किराँतीले निजगढमा विमानस्थल बन्नै पर्ने जिकिर गरेका हुन्। वन र मुद्दाको समस्याका कारण 90% पुगेको प्रोजेक्ट लुडो खेले जस्तै जिरोमा झरेको उल्लेख गर्दै अहिले मन्त्री परिषदले पुनः पर्यटन मन्त्रालयमा पठाइसकेकोले तत्काल काम अगाडि बढाउने बताए।
निजगढको कुरा भयो, यो त एकदमै ठुलो मेगा प्रोजेक्ट हो, देशको अब गेम चेन्जर नै यो प्रोजेक्ट हो। अदालतले यसलाई फैसला गरिसकेपछि यो माथि 99मा पुगेको आयोजना चाहिँ जिरोमा झऱ्यो, लुडो खेलाइ भयो र विज्ञहरूको प्रतिवेदनलाई चाहिँ स्वीकृत गर्दै क्याबिनेटबाट अब यसको बाँकी काम अगाडि बढाउनु भनेर क्याबिनेटले पर्यटन मन्त्रालयलाई निर्देशन गरिसकेको छ। अब।
मन्त्री किराँतीले भौगोलिक हिसाबले देशकै मध्यभागमा रहेको फास्ट ट्र्याक पनि सोही प्रयोजनका लागि तयार हुँदै गरेको र अब केही वर्षमा काठमाडौँ विमानस्थलबाट जहाज उडाउन निकै कठिन देखिएकोले त्यसको विकल्प निजगढ मात्रै भएको बताए।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्नका निम्ति अग्रणी
उनले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई PPP मोडेलमा सञ्चालन गर्नका लागि प्रक्रिया अगाडि बढेको बताए।
अहिले वर्तमान प्रधानमन्त्री यदि सीमान्तकृत पीडित जाति क्षेत्र
पहिला बनेका विमानस्थलहरू वैज्ञानिक आधारमा नभई राजनीतिक दबावमा बढी बनेकोले सञ्चालनमा समस्या आएकोले अब नयाँ बन्ने विमानस्थल वैज्ञानिक अध्ययन र आवश्यकताका आधारमा मात्रै बन्ने मन्त्री किराँतीको भनाइ थियो।
संविधानमा एड्रेस नभएकोमा यो परिवर्तन हुन्छ मन्त्री पनि
चितवनको भरतपुर विमानस्थलको रनवे विस्तारका लागि नेपाली सेनासँग तीव्र छलफल भइरहेकोले तत्कालै प्रक्रिया अगाडि बढ्ने मन्त्री किराँतीको दावी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री किराँतीले आज चितवनको रत्ननगरमा रहेको गाम्बेसीको चेपाङ संरक्षणमा केन्द्रमा रहेका बालबालिकासँग देउसी खेल्ने र इच्छाकामना गाउँपालिका वडा नम्बर 1 मा रहेको चेपाङ बस्तीमा कम्बल लगायत जाडोका कपडा वितरण गर्ने कार्यक्रम रहेको छ।
पोजिटिभ छ तर दिनुहुन्छ। हामीले एयरपोर्टहरूमा पुरा आर्मी राखेको छौँ काठमाडौँमा।
अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
रूपन्देहीको बुटौल, भैरवा र यस आसपासका बजारमा नेपाली फुलमालाले माग धानेको छ। तिहार लागेसँगै यस क्षेत्रका मुख्य र साना तथा हाट बजारमा तिहारका सरसामान, मरमसला, फुलमाला किन्नेहरूको घुइँचो लागेको छ। बुटौल थोक बजार र तिलोत्तमाको मणिग्राममा रहेको लुम्बिनी तरकारी तथा फलफुल थोक बजारमा रूपन्देही जिल्लाको विभिन्न ठाउँ र पाल्पा, गुल्मी, स्याङ्जा लगायतका जिल्लाबाट प्रशस्त फुलमाला भित्रिएका छन्। नेपाली फुलमाला पर्याप्त हुँदाहुँदै पनि खुला भन्सारका कारण सीमावर्ती केही ठाउँबाट गैरकानुनी रूपमा फुलमाला भित्रिँदा नेपाली पुष्प व्यवसायीले राम्रो बजार भाउ पाउन नसकेको गुनासो गरेका छन्।
अहिले हाम्रो कालीगण्डकी गाउँपालिकाले पनि उत्पादन गरेको छ। यही तिलोत्तमामा 2-3 ठाउँमा राम्रो उत्पादन छ। यता देवदामा पनि फुलहरू छ भन्ने कुरा सुनेको छ। त्यो भएर राम्रो छ, प्रशस्त मात्रामा छ अहिले।
अहिले नेपाली माला प्रशस्त छ।
यतिखेर बजारमा फुल 500 देखि 600 प्रति केजी र हजारिया थोगे फुलको माला 100 देखि 150 सम्ममा बिक्री भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एसएस फाउन्डेसनले एसियाली खेलकुदमा रजत पदक विजेता खेलाडी र प्रशिक्षकलाई सम्मान गरेको छ। आज शुभ दीपावलीको अवसरमा एसियाली खेलकुदमा रजत पदक प्राप्त गर्न सफल खेलाडी र प्रशिक्षकलाई सम्मान गरिएको हो। सम्मान प्रदान गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले नेपालले अरू क्षेत्रमा प्रगति गर्न नसके पनि खेल क्षेत्रमा विशेष सफलता हासिल गरेको बताए।
नेपालले अरू क्षेत्रमा त्यति गर्न नसके पनि खेलकुदमा विशेष सफलता हासिल गर्यो र यो खेलकुदमा हासिल गरेको उज्ज्वलता र जलस्रोतमा हाम्रो भएको अपार सम्भाव्यता यो सम्पूर्णले यो तीजमा, यो तिहार मात्र होइन, हर तिहार नेपाललाई उज्यालो पारोस्, नेपालीलाई सुखद पारोस्।
नेता जबराले खेलकुदमा हासिल गरेको सफलताले अझै शिखर चुम्नुपर्ने बताए। उनले जलस्रोतमा नेपालको अपार सम्भाव्यता रहेको बताए। चीनको हाङझाउमा जारी 19औं एसियाली खेलकुदको करातेमा एरिका गुरुङले रजत पदक प्राप्त गरेकी छन्। पदक विजेता खेलाडी गुरुङ र उनका प्रशिक्षकलाई फाउन्डेसनले प्रमाणपत्र र 31,000 नगद सहित सम्मान गरेको हो। अबको पालो खास खास खबर।
खास खास खबर।
राष्ट्रपति रामचन्द्र पौडेलले तिहारको तेस्रो दिन आज गाई पूजा गरेका छन्। कार्तिक कृष्ण औँसी अर्थात् गाई तिहारका दिन देवी लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजा गर्ने गरिन्छ। राष्ट्रपति पौडेलले शीतल निवासमा विधिपूर्वक गाईको पूजा गरी खानेकुरा खान दिएका हुन्। उड्ने तयारीमा रहेको नेपाल वायु सेवा निगमको 9N एभ्यू कलसाइनको जहाजमा समस्या आएका कारण सिमकोटबाट नेपालगञ्ज जाने यात्रु रोकिएका छन्। आज बिहान 8 बजे नेपालगञ्जबाट सिमकोट आएको जहाज नेपालगञ्जका लागि उड्ने तयारीमा रहेका बेला प्राविधिक समस्या आएको हो।
लक्ष्मी पूजाको लागि बालिएको दियोबाट आगलागी हुँदा भोजपुरमा 26 लाख भन्दा बढीको क्षति भएको छ। भोजपुर नगरपालिका 8 पोखरे बरबोट स्थित ज्ञानराज विष्टको घरमा लक्ष्मी पूजा गर्न बालिएको दियोबाट आगलागी भएको हो। आगलागीबाट दुई तले घरभित्र रहेका लत्ता कपडा, अन्नपात, भाँडा बर्तन, सुनका गरगहना र नगद 15,000 समेत नष्ट भएको छ। सङ्खुवासभा सदरमुकाम खाँदबारी नगरपालिका 1 हिमाबी टोलमा आगलागी हुँदा एक घर जलेर नष्ट भएको छ। गैरराती लक्ष्मी पूजा गरेको दियोबाट आगो सल्केर खाँदबारी 1 की लीला राईको घर जलेर नष्ट भएको हो। आगलागीबाट राईको घरमा राखेका लत्ता कपडा र खाद्यान्न जलेका छन्। अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:22 भयो भने सूर्यास्त 5:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।